माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
आफ्नै पार्टीको सरकार र अर्का अध्यक्षप्रति नेकपा अध्यक्ष दाहाल असन्तुष्ट, संघीयता कमजोर पार्ने गरी अघि बढेको आरोप, अर्को माओवादी जन्मिने र झन ठूलो खतरा हुने चेतावनी।
संवैधानिक प्रजातन्त्र र हिन्दु राज्य स्थापना नभएसम्म आन्दोलन गर्ने समाजवादी कांग्रेसको घोषणा। सरकार नसच्चिए कार्यकर्ता र जनतालाई सडकमा उतार्ने काँग्रेसका सहमहामन्त्री डाक्टर महतको चेतावनी। कम्युनिष्ट सरकार नरुचाएकाहरूले राजतन्त्र ल्याउने खेल गराएको रा.ज.ने अध्यक्ष केसीको जिकिर।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी निकट नेपाल राष्ट्रिय प्राध्यापक संगठनको चौथो राष्ट्रिय सम्मेलन, नयाँ केन्द्रीय समिति गठन, शान्तिपूर्ण र रचनात्मक मार्गमा आउन विप्लव नेतृत्वको नेकपालाई कृष्ण पहाडीको आग्रह।
ब्राजिलको फ्लामेङ्गो फुटबल क्लबमा आगलागी, 10 जना खेलाडीको जलेर मृत्यु। आगलागीको कारणबारे अहिलेसम्म केही खुल्न सकेन।
भारतमा मदिरा सेवनबाट 60 भन्दा बढीको मृत्यु, राज्य सरकारका मुख्य सचिव र प्रहरी महानिर्देशकद्वारा केही कर्मचारीलाई निलम्बन गर्दै अवैध मदिरा विरुद्ध कडा कदम चाल्न मातहत निकायलाई निर्देशन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी निकट सहयोगी तथा व्हाइट हाउसकी वरिष्ठ सल्लाहकार केल्यान कन्वेमाथि हातपात। राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोङको दोस्रो भेटवार्ता पूर्व ट्रम्पको भनाई, किमले केही आश्चर्य गर्न सक्छन् तर मेरा लागि भने त्यो आश्चर्य हुने छैन, उनको क्षमताबारे म जानकार छु।
र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा नेपाली क्रिकेट खेलाडीको 2 वर्षको तलब निकासा, आफ्नो खातामा 1,27,87,782 रुपैयाँ तलब निकासा गरिएको राखेपद्वारा जानकारी।
अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारप्रति असन्तुष्टि दर्शाउँदै संघीयता कमजोरी पार्ने गरी अघि बढेको आरोप लगाएका छन्। संविधानले आत्मसात गरेको मर्म अनुसार प्रदेशलाई कानून, सुरक्षा, कर्मचारी र बजेटका अधिकार प्रत्याभूत नगरेको उनले औल्याएका छन्। शान्ति प्रक्रिया र संविधानलाई हलुका रूपमा लिए मुलुकमा पुनः अर्को माओवादी जन्मिने र झन ठूलो खतरा हुने चेतावनी पनि उनले दिएका छन्। दाहाल शुक्रबार राजधानीमा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानको न्यायिक समिति कार्यविधि र प्रक्रिया पुस्तक विमोचनमा बोल्दै थिए। अर्का वक्ता उनकै पार्टीका जनार्दन शर्माले स्थानीय तह र प्रदेशलाई अधिकार नदिई नियन्त्रण गर्न खोजिएको आरोप लगाएका थिए। त्यही शैलीमा अध्यक्ष दाहालले सरकारको नाम नलिई पुरानो व्यवस्थामा फर्काउन खोजेको आरोप लगाए। संविधान अनुसार सिंहदरबारबाट स्थानीय तहलाई अधिकार प्रत्यायोजन नभएको पनि उनले टिप्पणी गरे। हामीहरू सिंहदरबारबाट अधिकार प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापन गर्ने दिशातर्फ ठिक ढङ्गले अगाडि बढेका छौँ त, उनले भने। कहीँ न कहीँ त्यसलाई बिस्तारै फेज आउट गर्नेतिर त हामी गइरहेका छैनौँ। यो निकै गम्भीर प्रश्न छ र बिस्तारै पुरानै संरचना र तरिकालाई बलियो पार्नेतिर कतिपय कदम गएका त होइनन्। हामीले यी विषयमा सोच्नुपर्ने अवस्था आएको छ। मौलिक प्रकृतिको शान्ति सम्झौता सहित परिवर्तनलाई सम्बोधन गरेको उल्लेख गर्दै दाहालले हिजो उपेक्षा विभेदमा परेका जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई राज्य सञ्चालनमा समुचित अधिकार दिने व्यवस्था सहितको शान्ति सम्झौता र त्यही अनुसारको राजनैतिक प्रणालीमा जाने प्रतिबद्धता गरेको उल्लेख गरे। उनले शान्ति सम्झौताको मर्म विपरीत प्रहरीबाट काम भइरहेको संकेत गरे। मलाई चिन्ता लागेको छ, आजभोलि म सुन्दैछु शान्ति सम्झौताको मर्म र भावना विपरीत प्रहरी कहाँ भएका मुद्दा फटाफट अगाडि बढाउने, प्रहरीले पक्रन थाल्ने, 20 वर्षपछि उही शान्ति सम्झौताको मर्म एकातिर छ, भावना अर्कोतिर छ। मैले लामो चर्चा त गर्न चाहेको छैन, तर ध्यानाकर्षण गर्न जरुरी ठानेको छु, उनले भने।
भारतमा विषाक्त मदिरा सेवनबाट 60 जना भन्दा बढीको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार उत्तर प्रदेशका दुई जिल्ला र उत्तराखण्डको रुडकीमा विषाक्त मदिरा सेवनबाट दर्जनौं मानिसको मृत्यु भएको छ। 100 भन्दा बढी मानिस विभिन्न अस्पतालमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। सहारनपुर जिल्लामा मात्रै विषाक्त मदिराबाट मर्नेको संख्या 46 पुगेको यहाँका सिडिओ आलोक पाण्डे र प्रहरी प्रमुख दिनेश कुमार पीले संयुक्त विज्ञप्ति मार्फत जानकारी दिएका छन्। यहाँको नागल, गागलहेडी र देवबन्द क्षेत्रमा कैयौं गाउँमा दर्जनौं मानिसको मृत्यु भइसकेको र 50 भन्दा बढी मानिसको सहरका विभिन्न अस्पतालमा उपचार भइरहेको र गम्भीर घाइतेलाई मेरठ मेडिकल कलेजमा भर्ना गरिएको छ। उत्तर प्रदेशका डीजीपी ओपी सिंहले सहारनपुरमा विषाक्त मदिरा छिमेकी राज्य उत्तराखण्डबाट भित्रिएको बताउँदै केही कर्मचारीलाई निलम्बन गरिएको बताए। उता उत्तराखण्डको रुडकीमा विषाक्त मदिराबाट 14 जनाको मृत्यु भइसकेको छ। योभन्दा पहिला बिहिबार र शुक्रबार मात्रै कुशीनगरमा विषाक्त मदिराका कारण 10 भन्दा बढी मानिसको मृत्यु भएको थियो। दुवै घटनापछि राज्य सरकारका मुख्य सचिव र प्रहरी महानिर्देशकले केही कर्मचारीलाई निलम्बन गर्दै अवैध मदिरा विरुद्ध कडा कदम चाल्न मातहत निकायलाई निर्देशन दिएको छ। राज्य सरकारले सहारनपुरमा नागल थापा प्रमुख सहित 10 प्रहरी कर्मचारी, आबकारी विभागका 3 इन्सपेक्टर र 2 कान्स्टेबल निलम्बन गरेको छ। कुशीनगरमा पनि जिल्ला आबकारी अधिकारी सहित विभागका 10 कर्मचारीलाई निलम्बन गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल समाजवादी कांग्रेसले मुलुकमा बढ्दै गएको भ्रष्टाचार र अनियमितता रोक्न सरकार उदासीन भएको आरोप लगाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीले भ्रष्टाचार र अनियमितताको खबरदारी गर्ने जनाएको छ। जनता महँगीको मारमा परेको, सरकार कानून सम्बद्ध ढंगबाट नचलेको भन्दै ध्यानाकर्षण गर्ने जनाएको छ। नेपाल समाजवादी कांग्रेसका अध्यक्ष गोविन्द निरौलाले संवैधानिक प्रजातन्त्र र हिन्दु राज्य स्थापना नभएसम्म आन्दोलन गर्ने घोषणा गरे। पार्टीले सबै जिल्लामा महँगी, भ्रष्टाचार र सरकारको कामको निगरानी समेत गर्ने भएको छ। उता नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकार नसच्चिए विरोधका कार्यक्रम सशक्त बनाउने चेतावनी दिएका छन्। विपक्षीप्रति सरकार असहिष्णु बन्दै गएको उनको आरोप थियो। सरकारसँगै सभामुखले पनि संसदीय मर्यादालाई सम्मान नगरेको उनले बताएका छन्। सरकारले जनमुखी काम गर्न नसकेपछि विरोधमा उत्रनु परेको उनको भनाइ थियो। अहिले कांग्रेस कार्यकर्ता मात्र सडकमा आएका छन्। महतले भने सरकारको यस्तै रवैया रहिरहे भोलि जनता नै सडकमा आउँछन्। सरकारको कामप्रति स्वयं नेकपाकै कार्यकर्ताहरू असन्तुष्ट बन्दै गएको उनले दावी गरे। महँगी बढेको, अनावश्यक अनायासै बढेको करको दायराका कारण जनताको ढाड सेक्ने काम मात्र भएको, तर यस्तो व्यथिति नियन्त्रणतर्फ ध्यान नजाँदा सरकारको चौतर्फी आलोचना बढ्दै गएको उनले बताएका छन्। विदेशी लगानी गत सालभन्दा 75% घटेको भन्दै उनले देशमा लगानीको वातावरण बिग्रँदै गएको बताएका छन्। देशमा विदेशी लगानी घट्ने र भ्रष्टाचारको दर बढ्दै जानु चिन्ताको विषय भएको उनले बताएका छन्। भेनेजुएला प्रकरणबारे बोल्दै नेता महतले लोकतन्त्र नभएको भेनेजुएलालाई रोल मोडल मानेर सरकारले नेपाललाई पनि त्यही बाटोमा लैजान खोजेको आरोप लगाएका छन्। यसैबीच राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशी शक्ति केन्द्रले कम्युनिष्ट सरकार नरुचाएकाले राजतन्त्र ल्याउने खेल सुरु भएको बताएका छन्। शनिबार बुटवलमा प्रगतिशील पत्रकार मञ्चले आयोजना गरेको पत्रकार भेटघाटमा उनले गणतन्त्र, धर्मनिरपेक्ष, समावेशीकरण लगायतका उपलब्धिको संरक्षण नगरी राजतन्त्र फर्कने र त्यो पनि नसके निरङ्कुशता ल्याउने प्रपञ्च भएको बताएका छन्। अध्यक्ष केसीले संघीय प्रणालीले मुलुक अस्तव्यस्त भएकाले विदेशी हस्तक्षेप बढेको उल्लेख गर्दै गणतन्त्रमाथि कालो बादल मडारिएको बताएका छन्। राजनीतिक दलले हरेक ठाउँमा भागबण्डा गरेर भ्रष्टाचारलाई प्रोत्साहित गरेको आरोप लगाउँदै उनले नीतिगत भ्रष्टाचार अहिले झन बढेको दावी गरे। मुलुकमा रेमिट्यान्स भित्र्याएर तीन तहको सरकार सञ्चालन नहुने उल्लेख गर्दै अध्यक्ष केसीले संघ र स्थानीय तह बाहेक प्रदेशको कुनै भूमिका नभएको जिकिर गरे। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू। ब्राजिलको एक फुटबल क्लबमा आगलागी हुँदा 10 जनाको ज्यान गएको छ। राजधानी रियो दी जेनेरियो स्थित फ्लामेङ्गो फुटबल क्लबको एकाडेमीमा भएको आगलागीमा परी फुटबलर सहित 10 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्यान गुमाउनेमा 6 युवा खेलाडी र 4 जना क्लबका कामदार छन्। घटनामा परी 3 खेलाडी घाइते भएका छन्। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। ब्राजिलियन टेलिभिजन टिभी ग्लोबका अनुसार एकाडेमीका 14 देखि 17 वर्षसम्मका खेलाडीहरू थिए। ब्राजिलको सबैभन्दा ठूलो क्लब समेत रहेको फ्लामेङ्गो अहिले ब्राजिलमा जारी सिरिए तालिकामा दोस्रो स्थानमा छ। क्लबले 5 पटक लिग जितेको छ, साथै अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसिद्ध छ। ज्यान गुमाउनेको पहिचान हुन सकेको छैन। आगलागीका क्रममा खेलाडीहरू निद्रामै रहेको बुझिएको छ। आगलागीको कारणबारे केही खुल्न सकेको छैन। आगलागीले क्लबको खेल मैदान प्याराफिट ध्वस्त भएको तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी निकट नेपाल राष्ट्रिय प्राध्यापक संगठनको चौथो राष्ट्रिय सम्मेलन नयाँ केन्द्रीय समिति गठन गर्दै शनिबार सकिएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका भूमैमा 2 दिनसम्म सञ्चालन भएको सम्मेलनले 14 बुँदे शैक्षिक घोषणापत्र समेत जारी गरेको छ। डाक्टर मोहन खतिवड़ाको नेतृत्वमा 25 सदस्यीय नयाँ कार्यसमिति गठन भएको हो। उपाध्यक्षमा डाक्टर भगवान चन्द्र गेवाली, महासचिवमा हिमलाल पराजुली, सचिवमा खोपीराम ओली र कोषाध्यक्षमा भीमबहादुर भण्डारी रहेका छन्। सदस्यहरूमा कृष्ण घिमिरे, धर्म थापा, डाक्टर तीर्थ श्रेष्ठ, हरिचन्द्र कमली, प्रेमसिंह भाट, कुम्भराज बडवाल, भुवन मल्ल, वंशीधर आचार्य, सूर्यप्रसाद भट्टराई, गणेश राणा, शेरचन्द्र गिरी, हेमराज पौडेल, सुशील भट्टराई, सागर अधिकारी र डाक्टर शिवशङ्कर बस्याल रहेका छन्। सम्मेलनले विश्वविद्यालयमा सुधारका लागि विभिन्न माग समेत राखेको छ। घोषणापत्रमै छात्रवृत्ति लगायतका मुद्दा उल्लेख गर्दै आफ्ना माग पूरा नभई आन्दोलनमा उत्रिने उनीहरूको चेतावनी छ। यसैबीच मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पुरानो दलदलको हिंसाको मार्गतिर नजान आग्रह गरेका छन्। उनले भने, इतिहासबाट पाठ सिक्नुपर्छ। बीपी नेतृत्वको नेपाली काङ्ग्रेसले पनि हिंसात्मक आन्दोलन गरेको थियो। परिणाम के भयो? बीपी कोइरालाले स्वीकार गर्नुभयो, यो माध्यमबाट हामी कोही रहँदैनौँ। 2033 सालमा मेलमिलाप नीति ल्याएर देश फर्कनुभयो। परिणामस्वरूप 2036 सालमा लोकतन्त्रको विशाल आन्दोलन सुरु भएकै हो। उनले विगतका अन्य घटनाक्रमहरूको स्मरण गर्दै भने, नेकपा मालेले पनि हिंसात्मक आन्दोलन त्याग्यो। 12 बुँदे सहमति गरेर तत्कालीन नेकपा माओवादी शान्तिपूर्ण मार्गमा आयो। 2065 सालमा माओवादीले देशको नेतृत्व गरेकै हो। विगतमा गरेको हिंसाको अनुमोदन होइन, शान्तिपूर्ण मार्गमा आएका कारण नागरिकले मतदान गरी मुलुक सञ्चालन गर्न स्वागत गरेका छन्। त्यसैले राजनीतिक रिक्ततालाई भर्नका लागि हिंसाको दलदलमा नजान फेरि पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्छु। सरकारमा सहिष्णुता हुनुपर्ने बताउँदै उनले सरकारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिए। उनले खराब अभिभावकले गलत आचरण प्रदर्शन गर्छ भन्दै त्यसै कारण सकारात्मक आचरणको भूमिका खेल्न सरकारलाई समेत आग्रह गरे।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी निकट सहयोगी तथा व्हाइट हाउसकी सल्लाहकार केल्यान कन्वेले उनलाई आफ्नो छोरीकै सामुन्ने एक महिलाले दुर्व्यवहार गरेको बताएकी छन्। अमेरिकी सञ्चार माध्यमहरूलाई उनले बताए अनुसार उक्त घटना वासिङटन डिसीको बाहिरी भागमा रहेको एक रेस्टुराँमा गत अक्टोबरमा भएको थियो। कन्वेले भनिन्, ती महिलाले उनलाई पछाडिबाट समातेर झकझक्याउँदै बेसरी चिच्याएकी थिइन्। 63 वर्षीय मेरी एलिजाबेथ इनाबिनेटले भने त्यस्तो हमला गरेको अस्वीकार गरेकी छिन्। मार्च महिनामा उनी त्यस सम्बन्धी मुद्दामा अदालतमा उपस्थित हुँदैछिन्। सीएनएनसँग कुरा गर्दै कन्वेले भनिन्, ती महिला नियन्त्रणभन्दा बाहिर थिइन्। उनले गरेको व्यवहार म वर्णन गर्न पनि सक्दिनँ। उनको पुरै अनुहारमा मैले क्रोध र आतंक देखेँ। त्यसपछि आफूले आपतकालीन सेवा प्रदायकहरूलाई फोन गरेको, तर प्रहरी आइपुगुन्जेल ती महिला बेथेस्दामा रहेको सो मेक्सिकन रेस्टुरेन्टबाट हिँडिसकेको कन्वेले बताएकी छिन्। आफ्नी किशोरी छोरीले उक्त घटनाको केही अंश मोबाइलमा रेकर्ड समेत गरेको कन्वेले बताइन्। तर इनाबिनेटकी वकिलले एक विज्ञप्ति जारी गर्दै उनले कन्वेलाई हमला नगरेको बरु संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रता उपभोग गरेको जनाएका छन्। अदालतमा उनले आफू निर्दोष भएको जिकिर गर्ने ती वकिलले बताएका छन्। यसैबीच उता राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनको दोस्रो भेटवार्ता भियतनामको राजधानी हानोईमा हुने पक्का भएको छ। ट्रम्पले शुक्रबार बेलुका नेपाली समय शनिबार बिहान ट्विट गरी यसबारे जानकारी दिएका छन्। उत्तर कोरिया गएका आफ्ना प्रतिनिधिले किमसँगको भेटघाटका लागि भियतनामको हानोईमा स्थान तय गरेको र फेब्रुअरी 27 र 28मा भेटवार्ता हुने ट्रम्पले जानकारी गराएका छन्। उनले ट्वीटमा भनेका छन्, म किमलाई देख्नका लागि र अघि बढिरहेको शान्तिका कारण निकै उत्सुक छु। ट्रम्पले लगत्तै अर्को ट्वीट गरे। उत्तर कोरिया र नेता किमको निकै प्रशंसा गरेका छन्। किमको नेतृत्वमा उत्तर कोरिया एक आर्थिक महाशक्ति बन्ने ट्रम्पले भनेका छन्। किमले केही आश्चर्य गर्न सक्छन्, तर मेरा लागि भने त्यो आश्चर्य हुने छैन, किनभने उनी र उनको क्षमताबारे म पूर्ण जानकार छु, ट्रम्प भन्छन्। अर्थतन्त्रमा उत्तर कोरिया एक फरक खालको रकेट बन्ने दाबी ट्रम्पले गरेका छन्। ट्रम्पले पहिलो पटक उत्तर कोरिया र नेता किमको यति धेरै प्रशंसा गरेका हुन्। एक वर्ष अघिसम्म ट्रम्प र किमको कडा वाकयुद्ध चल्ने गरेको थियो। एकले अर्कालाई कडा चेतावनी दिएका वक्तव्यहरू आउने गरेका थिए।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाली क्रिकेट खेलाडीको 2 वर्षको तलब निकासा गरेको छ। आइसिसीले क्रिकेट खेलाडीको तलब राष्ट्रिय खेलकुद परिषद राखेपको खातामा पठाएको हो। नेपाली क्रिकेटको नेतृत्वदायी निकाय नेपाल क्रिकेट सङ्घ क्यान 2 वर्षभन्दा लामो समयदेखि आइसिसीको निलम्बनमा छ। आइसिसीले आन्तरिक विवाद बढेको कारण देखाउँदै 2073 साल वैशाख 12 गतेदेखि क्यानलाई आफ्नो सदस्यबाट निलम्बन गर्ने निर्णय लिएको थियो। क्यानलाई निलम्बन गरे पनि आइसिसीले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न भने रोक लगाएको छैन। क्यान निलम्बनमा परेपछि नेपाली क्रिकेट खेलाडीले पनि मासिक पारिश्रमिक पाउन सकेका थिएनन्। आइसिसीले शनिबार नेपाली क्रिकेट खेलाडीको 2 वर्षको तलब राखेपको खातामा उपलब्ध गराएको जानकारी सहितको पत्र पठाएको राखेपका प्रेस सल्लाहकार रोहित दाहालले बताए। राखेप सदस्य सचिव केशव कुमार विष्टले पटक पटक पत्रचार गरेपछि आइसिसीले खेलाडीको तलब निकासा गरेको जानकारी दाहालले दिए। तलब निकासाका लागि खेलाडी र प्रमुख प्रशिक्षक जगत टमाटाले पनि पहल गरेका थिए। हाल नेपालले आइसिसीबाट एक दिवसीय टोलीको मान्यता प्राप्त गरेको र अन्तर्राष्ट्रिय प्रतियोगितामा महत्त्वपूर्ण उपलब्धिहरू समेत हासिल गर्दै गएकाले खेलाडीको पारिश्रमिक बढाउनु पर्ने विषयमा राखेपले आवश्यक पहल थाल्ने तयारी भइरहेको जानकारी पनि दाहालले दिए। आइसिसीले खेलाडीको 2 वर्षको पारिश्रमिक बापत राखेपको खातामा 1,27,87,782 रुपैयाँ पठाएको छ। आइसिसीले तलब दिने खेलाडीलाई ए, बी र सी गरी 3 श्रेणीमा वर्गीकरण गरेको छ। ए श्रेणीमा पर्ने खेलाडीले मासिक 35,000 रुपैयाँ, बी श्रेणीमा पर्ने खेलाडीले मासिक 25,000 रुपैयाँ र सी श्रेणीमा पर्ने खेलाडीले मासिक 15,000 रुपैयाँ तलब पाउनेछन्। वर्गीकरण अनुसार ए श्रेणीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर, बसन्त रेग्मी, सन्दीप लामिछाने, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरी रहेका छन्। त्यस्तै बी श्रेणीमा शक्ति गौचन, रोहित कुमार पौडेल, ललित नारायण राजवंशी, आरिफ शेख, करण केसी, ललित भण्डारी र अनिल कुमार शाह रहेका छन्। यसैगरी सी श्रेणीमा सुसन भारी, किशोर महतो, सुभाष खकुरेल, सागर पुन, दिलीप नाथ, सुनिल धमला र विनोद भण्डारी रहेका छन्। क्यानले सन् 2015 देखि खेलाडीलाई 3 श्रेणीमा विभाजन गरी मासिक तलब दिन सुरु गरेको थियो। पछिल्लो पटक क्रिकेट खेलाडीले सन् 2017 को जुलाईमा तलब पाएका थिए। क्यान निलम्बनमा परेपछि नेपाली क्रिकेटको व्यवस्थापन सिधै आइसिसीले नै हेर्दै आएको छ। क्यान निलम्बनमा परेपछि नेपाली क्रिकेटको व्यवस्थापन सिधै आइसिसीले नै हेर्दै आएको छ। क्यान निलम्बनमा परेको 2 वर्ष 9 महिना पुगिसके पनि नेपाली खेलाडीले भने विभिन्न ठूला अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाई उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। अघिल्लो साता मात्र नेपाली क्रिकेट टोलीले संयुक्त अरब इमिरेट्स युएईलाई उसैको घरेलु मैदानमा 2-1 ले हराउँदै एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको थियो। आइसिसीबाट एक दिवसीय मान्यता पाए यता नेपालले जितेको यो पहिलो एक दिवसीय श्रृङ्खला थियो। त्यसपछि युएईलाई नै हराउँदै नेपालले 3 खेलको टी20 श्रृङ्खला पनि 2-1 ले नै जितेको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र सङ्गीता तिमल सिन्हाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल सिन्हा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।